तपाईँले सिमापार बजारबाट 100 भन्दा बढी मूल्यको वस्तु ल्याउनु भयो भने भन्सार लाग्छ कि लाग्दैन? वास्तविकता कि हल्ला मात्र?
यात्रुहरूले 100 रुपैयाँभन्दा बढी ल्याएका यी लत्ता कपडाहरू हुन्छ, जुन क्वारेन्टाइन नचाहिने चिजहरू हुन्छ, प्लान्ट क्वारेन्टाइन, खाद्य क्वारेन्टाइन, त्यस्ता चिजहरू चाहिँ हामीले 100 रुपैयाँभन्दा बढीको चाहिँ 10,000 ननाग्ने गरी अझै मुनिका थोरै छ भने त्यस्ता चिजहरू चाहिँ यात्रु शाखाबाट सामान रासो लिएर जाँच सर्ने गरेको छ।
अहिले म यो विराटनगरको रानी नाका क्षेत्रमा छु र यो सीमा पारको बजार चाहिँ यहाँ भारतीय जोगमुनी बजार पर्दछ। यहाँ नेपाली उपभोक्ता धेरै किनमेलका लागि चाहिँ भारत पुग्ने गर्दछन्, तर सरकारले भारत क्षेत्रको किनमेल गर्ने उपभोक्तालाई असर पर्ने गरी नयाँ व्यवस्था लागू गरेको छ। अब सिमापार बजारबाट 100 रुपियाँसम्म मात्र सामान ल्याउन पाइने र सो भन्दा बढी माथिको सामानमा अनिवार्य भन्सार तिर्नुपर्ने नियमले स्थानीय उपभोक्ता मारमा परेका छन्। सीमावर्ती बजारमा दैनिक उपभोग्य सामग्री किनमेल गर्दै आएका नेपाली उपभोक्ता अहिले नयाँ नियमका कारण समस्यामा परेका छन्।
यहाँ विराटनगर हस्पिटल आएको थिएँ नि त, अनि त्यही भएर यहाँ घरको लागि यसो चिनी सिनी जिरा सरफ लिन भनेर आएको।
हजुर,
तर खै ठिकै लाग्यो मलाई त, घरियासी चाहिँ पाइँदो रहेछ होइन, घरियासी चाहिँ पाइँदो रहेछ। जस्तो यो व्यापारीहरूलाई चाहिँ कडाइ गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ। घरको लागि चाहिँ जस अब चिनी चियापत्तीहरू चाहिँ पाइन्छ। अब
100 भन्दा माथिको ल्यायो भने चाहिँ अब भन्सार तिर्नुपर्छ।
ए होइन होइन परेन, मैले यहाँ कति 2-3 हजारको ल्याएँ, मैले त खै परेको छैन तिर्नलाई। व्यापारीहरूको जस्तो अब ब्ल्याकमा सामानहरू लगाएर त्यो हुन्छ नि धेरै ल्याएर, त्यसको लागि चाहिँ रहेछ मैले बुझेअनुसार चाहिँ।
सामान्य उपभोक्ताका लागि त्यो नियम छैन।
हजुर हजुर छैन, यो एकदम यो हावा कुरा फैलाएको मात्रै हो कि ए 100भन्दा बढीको सामान ल्याउन पाइँदैन भनेर यो हावा मात्रै फैलाएको। स्वयं म आफै यहाँ आएँ नि आज विराटनगर आउने काम थियो, स्वयं आएर यहाँ लिएर गइरहेको छु। यहाँनिर हेर्नु न, यहाँनिर 2-3 हजारको सामान लग्यो यी सरफहरू। अब यहाँ आउने भनेको त्यो सस्तो हुन्छ, एक दुई पैसा भएर त लिन आउने हो नि, न त पाउनु त उहाँ पनि पाउँछ होइन, तर अलिकति बढी दाममा पाउँछ त्यो।
यही कारण सीमावर्ती क्षेत्रका बासिन्दा सस्तो मूल्यको सामान किन्न भारत जाने गरेका छन्। यसअघि सामान्य उपभोगका सामग्री सहजै ल्याउन पाइन्थ्यो, तर अहिले कडाइ बढेसँगै उपभोक्ताले थप आर्थिक भार बेहोर्नु पर्ने भएको छ। व्यवसायीहरूका अनुसार नेपालमा भन्दा दैनिक उपभोग्य सामान भारतको तुलनामा नेपालमा 15 देखि 20% महँगो पर्न जान्छ।
शङ्कर प्रसाद शाह, शङ्कर किराना पसल, विराटनगर। धेरै धेरै राहत हुन्छ यसमा। हिजो अस्तिसम्म मतलब कि केही थिएन अस्तिसम्म, अहिले बजारमा चहल पनि भएको छ, बिक्री पनि बढेको छ पहिलाको भन्दा। अन्त यो राम्रो नि सबभन्दा। हामी त कर तिर्ने मान्छे हो, कर तिरिरहेको हुन्छु। हाम्रो बिक्री भयो भने झन् कर तिरिन्छ। हाम्रो व्यवसायमा केटाहरू पनि बढ्छ, काम गर्ने पनि बढ्छ दोकानमा। सरकारले एकदम ठिक गरेको, 100 रुपियाँमा भन्सार लगाएको राम्रो, झोले भन्सार लगाइदिने।
भन्सार कार्यालयले भने यो व्यवस्था राजस्व सङ्कलन र अवैध कारोबार नियन्त्रणका लागि रहेको जनाएको छ। तर सीमा क्षेत्रका नेपाली उपभोक्ताहरूले भने यसले साना उपभोक्ताहरूलाई मात्र असर पारेको गुनासो गर्दै आएका छन्।
भीमराज लिम्बू, अब भन्सार अधिकृत, अहिले निमित्त प्रमुख भन्सार अधिकृतको रूपमा छु। यात्रुहरूले 100 रुपैयाँभन्दा बढी ल्याएका यी लत्ता कपडाहरू हुन्छ, जुन क्वारेन्टाइन नचाहिने चिजहरू हुन्छ, प्लान्ट क्वारेन्टाइन, खाद्य क्वारेन्टाइन, त्यस्ता चिजहरू चाहिँ हामीले 100 रुपैयाँभन्दा बढीको चाहिँ धेरै छैन, हामीले हेरेर वस्तु कति छ 10,000 ननाग्ने गरी अझै मुनिका थोरै छ भने त्यस्ता चिजहरू चाहिँ यात्रु शाखाबाट सामान रासो लिएर जाँच सर्ने गरेको छ। होइन, यो विषय त अब आर्थिक ऐनले तोकेको विषय त पहिला पनि कार्यान्वयन भइरहेकै थियो, अब अहिले मात्र कार्यान्वयन भयो भन्ने कुरो त भएन। ऐनले दिएको अधिकार यात्रुहरूलाई सहज हुने किसिमले पहिल्यैदेखि चलिआएको छ। यो।
सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकको दैनिक जीवनसँग जोडिएको यो विषयमा सरकारले लिएको निर्णय उपभोक्तालाई प्रत्यक्ष असर परेको देखिन्छ। अब यो नियम कति प्रभावकारी रूपमा लागू हुन्छ त्यो भने हेर्न बाँकी छ।